Hello, welcome back with another video. साथीहरू, हिजो हामीले यो जात जातिको वासस्थान अनि उनीहरूको विशेषता सम्बन्धी 60वटाको पढ्यौँ। त्योभन्दा अगाडि हामीले जनसङ्ख्या सम्बन्धी विधित जानकारी हेरेका थियौँ र आज चाहिँ हामीले बेला बेला सोध्ने हाम्रो सिलेबसमा पनि रहेको फर्स्ट पेपरको धर्म, संस्कृति अनि प्रथा परम्परा अन्तर्गत रहेर पढ्नेछौँ। यो चाहिँ खरिदारको लागि पनि एकदम इम्पोर्टेन्ट रहेको छ। र अब सुरुमा हामी धर्म पढौँला, संस्कृति पनि पढौँला। सुरुमा चाहिँ हामी प्रथादेखि स्टार्ट गर्छौँ। प्रथाको सुरुमै अब हामी स्टार्ट गर्छौँ सौरेली प्रथा। बेला बेला सोधी, यसमा चाहिँ हामी बेला बेला सोधेका अनि सोध्न सक्ने होला केही इम्पोर्टेन्टहरू पढ्छौँ हाम्रो यो। अनि यो सुरुमा छ सौरेली प्रथा। सौरेली प्रथा भनेको के हो, यो कुन कुन ठाउँमा छ अनि कसले उयो मान्छ, यो विशेष हो। म चाहिँ फटाफट लेख्छु, त्यसपछि हजुरलाई म बुझाउँछु है त। मैले चाहिँ यहाँ लेखिसकेको छु अहिले। यहाँ चाहिँ सौरेली प्रथा कुन कुन जिल्लामा छ भने सुर्खेत, दैलेख, सल्यान, कालीकोट जिल्लामा प्रचलित छ। अनि यो चाहिँ अभिभावकको मन्जुरीमा 3 दिनसम्म घुम्न जाने। को को घुम्न जाने भनेपछि उमेर पुगेका केटाकेटी उनीहरू चाहिँ अभिभावकको मन्जुरीमा 3 दिन एकान्तमा घुम्न जाने। त्यसपछि उनीहरू कहिले जान्छ भनेपछि गाई तिहारको अघिल्लो दिन, जस्तो तिहारभन्दा अघिल्लो काग तिहार, कुकुर तिहार, त्यस्तै के गोवर्धन गोरु तिहार त्यस्तो हुन्छ। त्यसको गाई तिहारको अघिल्लो दिन जाने। अनि त्यसपछि भाइटिकाको अघिल्लो दिन, भोलि भाइटिका भने आज चाहिँ उनीहरू फर्किने गर्छ। र उनीहरू फर्केपछि नाचिने नाच नै यो सौरेली प्रथा, त्यो नाचिने नाच सौरेली नाच हो, त्यही प्रथा रहेको छ। त्यसै अर्को रहेको छ खुला प्रथा। खुला प्रथाको बारेमा म सर्टसर्टै लेख्छु है त। यहाँ मैले खुला प्रथाको लेखिसकेको छु। उनीहरू यो प्रथा चाहिँ डोल्पा जिल्लाको सर्मी गाउँमा एकदमै प्रचलित रहेको छ। यो डोल्पा जिल्लाको सर्मी गाउँमा खुला प्रथा। अनि त्यस्तै उनीहरू 3 महिनासम्म जङ्गलमा बस्ने। किन बस्ने भनेपछि यो मैले माथि भनेको थिएँ नि, अभिभावकको मन्जुरीमा उमेर पुगेका छोरी मानिस एकान्तमा बस्ने चाहिँ। यिनीहरू चाहिँ केटाकेटी थिए, यसमा चाहिँ उमेर पुगेका जस्तै हुन्छ नि त। 3 महिनापछि छोरी मान्छे मात्रै आफ्नो जे जे चाहिने 3 महिनासम्म चाहिने खाद्यान्नहरू, लत्ता कपडा सब मिलाएर लगेर जाने त्यो प्रथा खुल्ला प्रथा हो। 3 महिनासम्म जङ्गलमा गएर बस्ने। अनि कहिले जङ्गलमा जान्छ भनेपछि म त्यो लेख्न छुट्याएर रहेछ, म लेखिदिन्छु। यो पुस 15देखि चैत 15सम्म, पुस 15देखि चैत 15सम्म जाने चलन रहेको छ। अनि त्यसपछि उनीहरूले जङ्गलको राजा रानी हुने प्रथा पनि यिनीहरूकोमै रहेको छ। बुझ्नुभयो नि? त्यस्तै गरी अर्को रहेको छ, 3मा छ अमाली प्रथा। अमाली प्रथा चाहिँ पिएन शाहले चलाएको। पिएन शाह भन्नाले पृथ्वीनारायण शाह है, मैले सर्टकट लेखेको पृथ्वीनारायण शाह, पिएन शाहले। अनि चन्द्र शमशेरले हटाएको, कहिले हटायो भनेपछि यो पनि सोध्न सक्छ बेला बेला यदि विक्रम सम्वत 1968मा पृथ्वीनारायण शाहले चलाएको अनि चन्द्र शमशेरले हटाएको। अनि के भनेको यो चाहिँ अलि बलि चढाएको, यो बलि चढाएको पशुको टाउको र खुट्टा दिने गर्थे के, बलि चढाएको टाउको खुट्टा दिने चलन माथिल्लो किराँतलाई दिने चलन, पूर्वतिरको यो किराँत बसोबासको माथिल्लोतिरको किराँतलाई दिने, कसले दिने भनेपछि तल्लो किराँतवालाले। पूर्वतिरको माथिल्लो भेगतिर बस्ने किराँतहरूलाई तल्लोतिर अलिक तलतिर बस्ने किराँतहरूले बलि चढाएपछि उनीहरूलाई आफ्नो बलि चढाएको जनावरको खुट्टा र टाउको दिने चलन थियो। त्यसैलाई नै यो अमाली प्रथा भनिन्छ। त्यसपछि अर्को छ 4मा छ बालीघरे प्रथा। यो त सजिलो नामैबाट पनि थाहा भइसक्यो। बालीघरे प्रथा भनेको ज्याला बापत अन्न दिने चलन। दिनभरि काम गर्यो अनि त्यसपछि ज्याला बापत अन्न दिने चलन। ज्याला बापत लेख्नु होला हेर्ने है, बापत अन्न दिने चलन नै यो हाम्रो बालीघरे प्रथामा रहेको छ। त्यस्तै गरी अर्को प्रथा रहेको छ 4 5मा अर्को प्रथा रहेको छ, म यहाँ लेख्छु हलिया प्रथा। यो पनि कैलाली कञ्चनपुर जिल्लामा रहेको, कसमा थारू जातिमा, कैलाली कञ्चनपुरको थारू जातिमा रहेको। अनि यसको उन्मूलन चाहिँ कहिले भयो भनेपछि 2075 भाद्र 21 गते यसको उन्मूलन भयो। अनि कसले गर्यो भनेपछि प्रचण्डज्यूले हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल लेख्नुहोला नाम, पुष्पकमल दाहालजीले उन्मूलन गर्नुभयो। त्यस्तै गरी अर्को रहेको छ 6मा किपट प्रथा, सरी किपट क्षेत्र हो यो। किपट क्षेत्र चाहिँ नेपालको पूर्वी पहाडी जिल्लामा प्रचलित। अनि त्यस्तै पृथ्वीनारायण शाहले किराँत क्षेत्रका मानिसलाई दिएको जग्गा, पिएन शाहले, पृथ्वीनारायण शाहले यो किराँत क्षेत्रमा मानिसलाई दिएको जग्गा हो यो, मानिसलाई दिएको जग्गा। अनि यसको अन्त्य चाहिँ कसले गर्यो भनेपछि महेन्द्र राजाले, राजा महेन्द्रले यसको अन्त्य गर्नुभयो। कहिले गर्नुभयो भनेपछि यो पनि याद गर्नु, विक्रम सम्वत 2018 सालमा। किपट क्षेत्र पूर्वी पहाडी जिल्लामा प्रचलित पृथ्वीनारायण शाहले किराँत क्षेत्रका मानिसलाई दिएको जग्गा, पृथ्वीनारायण शाहले मानिसलाई दिएको जग्गा, किराँत मानिसलाई दिएको जग्गा। अनि यसको अन्त्य चाहिँ अनि हाम्रो राजा महेन्द्रले गर्नुभयो। कहिले गर्नुभयो भने विक्रम सम्वत 2018 सालमा। त्यसै गरी अर्को रहेको छ, 7मा हाम्रो सती प्रथा। म यसको चाहिँ अलि धेरै छ, म सर्ट सर्ट लेख्छु, पछि हजुरलाई बुझाउँछु है त। मैले यहाँ सती प्रथाको लेखेको छु। यो मानदेवको पालादेखि नै प्रचलनमा रहेको, नेपालको पहिलो प्रमाणिक राजा मानदेव भन्छ, उनीहरू उनीभन्दा अगाडिदेखि नै प्रचलनमा रहेको, उनी मानदेवले आफ्नो आमालाई सती जानबाट रोकेको भनेर पनि मानदेवले भनेको। यो बेला बेला सोधेको क्वेसन हो, मानदेवले आफ्नो आमालाई सती जान रोकेको भनेर। अनि त्यसपछि प्रताप मल्लको पालामा चाहिँ के सती प्रथा विरुद्ध के थियो, गर्भवती महिलाले सती जान नपाउने, पहिला श्रीमान बितेपछि सती जाने चलन थियो नि त। त्यसपछि उनले चाहिँ प्रताप मल्लले के भन्यो भनेपछि गर्भवती महिला यदि कोही छ भने यदि उसको श्रीमान बित्छ भने त्यसपछि उक्त महिलाले सती जान नपाउने। अनि त्यसपछि अर्को के भन्यो भनेपछि नाबालक सन्तान भएकी महिला पनि सती जान नपाउने। यसै कारणले हामीले पहिलो नाभि चलाउने ऊ भन्छौँ नि हामी राजेन्द्र लक्ष्मी, पृथ्वीनारायण शाहको छोरा प्रताप शाह, प्रताप शाहको श्रीमती राजेन्द्र लक्ष्मी, उनको छोरा रणबहादुर शाह नाबालक थियो, त्यतिखेर उसको नाभि चलाउने ऊ थिए नि त राजेन्द्र लक्ष्मी। त्यसैले नै उनले त्यो सती जान नाबालक सन्तान भएकी भए सती महिला सती जान नपाउने भन्थ्यो। उनको रणबहादुर शाह नाबालक थिए त्यतिखेर, त्यही भएर उनले सती जान नगएकी। त्यसै गरी मुलुकी ऐन 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरे। उसमा चाहिँ के भन्नुभयो भनेपछि उहाँले 16 वर्ष उमेर नभएकी महिलालाई पनि सती जान नपाउने भने पहिले पहिले सानो उमेरमा बिहे गर्ने अनि श्रीमान बुढो हुन्थ्यो, अनि बुढो मरेपछि त्यसपछि अनि छोरी त सानै उमेरमा पनि सती जान्थ्यो, त्यसो भए धर्म हुन्छ भन्ने भनाइ त्यो विद्यमान थियो त्यतिखेर। त्यही भएर उनले चाहिँ 16 वर्ष उमेर नभएकी महिलालाई सती जान नपाउने भन्ने एउटा भने। त्यसपछि अनि 5 वर्षभन्दा कम उमेरको बच्चा भएकी महिला पनि, अनि कसैको बच्चा यहाँ माथि चाहिँ नाबालक थियो, यसमा चाहिँ 5 वर्षभन्दा कम उमेर, 5 वर्षभन्दा कम उमेरको कोही बच्चा छ भने त्यस्तो आमाले पनि सती जान नपाउने भन्ने एउटा नियम ल्याए। कसले भनेपछि जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गर्दै। त्यसपछि वीर शमशेरको पालामा चाहिँ के भयो भनेपछि यदि सती जानै पर्यो भने राणा सरकारलाई सोधेर मात्र जानु भन्ने उनले नियम ल्याए वीर शमशेरले। अनि पछि गएर विक्रम सम्वत 1977 असार 25 गते चन्द्र शमशेरले सती प्रथालाई सदाका लागि अन्त्य गरेको घोषणा गर्नुभयो। कहिले भनेपछि यो चाहिँ इम्पोर्टेन्ट डेट हो, विक्रम सम्वत 1977 असार 25 गते। त्यस्तै गरी अर्को रहेको छ हाम्रो 8मा अर्को प्रथा रहेको छ कमलरी प्रथा। कमलरी प्रथा पनि हाम्रो नयाँ मुलुक भनेर चिनिने के के हुन्? दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लामा प्रचलित रहेको छ। कसमा रह्यो, कुन जातिमा? अनि यो चाहिँ यतै म यतै लेखिदिन्छु है, थारू जातिमा प्रचलित। यो विशेष गरी थारू जातिमा प्रचलित रहेको प्रथा हो कमलरी प्रथा। अनि त्यसपछि 6 वर्ष पुरा भएकी छोरी मानिसलाई 6 वर्ष पुरा, जसो 6-7 वर्ष, त्यस 6 वर्ष कटिसके छोरी मानिसलाई अर्काको घरमा घरेलु कामदारको रूपमा राख्ने। अर्काको 6 वर्ष पुरा भएको छोरी मानिसलाई अर्काको घरमा घरेलु कामदारको रूपमा राख्ने चलन हो। अनि यसको चाहिँ अन्त्य कहिले भयो भनेपछि विक्रम सम्वत 2070 साउन 1 गते यसको अन्त्य भयो। कसले गर्नुभयो भनेपछि खिलराज रेग्मी। नयाँ मुलुकमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा प्रचलित कुन जातिमा? थारू जातिमा। 6 वर्ष पुरा भएकी छोरी मानिस, महिला भनौँ न, छोरी मानिसलाई घरेलु कामदारको रूपमा राख्ने, अर्काको घरेलु कामदारको रूपमा राख्ने। अनि यसको अन्त्य चाहिँ विक्रम सम्वत 2070 साउन 1 गते खिलराज रेग्मीले गर्नुभयो। अनि पहिलो कमलरी सांसद चाहिँ हाम्रो को हुन् भनेपछि शान्ता चौधरी। उहाँ चाहिँ पहिला कमलरी बसेर पछि गएर सांसद पनि हुनुभयो। उहाँको नाम चाहिँ शान्ता चौधरी हो। उनले लेखेको पुस्तकको नाम के छ भनेपछि पुस्तकको नाम कमलरीदेखि सभासदसम्म। ह्यान्डराइटिङ अलिकति म्यानेज गर्नु होला, टक्क भिडियोहरू लाइक साइक गर्नु होला, सेयर गर्नु होला, नोट बनाउनु होला। एकदम यो चाहिँ बेला बेला सोधिसकेका क्वेसनहरू हुन्। अनि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा प्रचलित थारू जातिमा। अनि 6 वर्ष पुरा भएकी महिलालाई अर्का घरेलु कामदारमा रूपमा राख्ने विक्रम सम्वत 2070 साउन 1 गते खिलराज रेग्मीद्वारा अन्त्य गर्नुभयो यो सती कमलरी प्रथा। अनि पहिलो सांसद चाहिँ यो कमलरी बसेर पनि हुने शान्ता चौधरी। अनि उनले लेखेको पुस्तकको नाम कमलरीदेखि सभासदसम्म। त्यसै गरी अर्को रहेको छ 9मा, अर्को रहेको छ हाम्रो कमैया प्रथा। कमैया प्रथा तराईतिर एकदमै प्रचलित रहेको छ। कसमा भनेपछि पनि थारू जातिमा, यो पनि थारू जातिमा। अनि यसको चाहिँ अन्त्य कहिले भयो भनेपछि विक्रम सम्वत 2057 साल साउन 2 गते। कसले गर्नुभयो भनेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाजीले अन्त्य गर्नुभयो। कमैया प्रथा तराईको सबै ठाउँमा प्रचलित छ। अनि कसमा? अनि थारू जातिमा। अनि यो कहिले अन्त्य भयो भने विक्रम सम्वत 2057 साल साउन 2 गते। त्यस्तै गरी अर्को छ अनि हाम्रो छुवाछुत प्रथा। छुवाछुत प्रथा देखिरहेछ नि, बुझिरहेछ नि। अनि यो चाहिँ, यो पनि अब नेपालभर प्रचलित, WHOL whole Nepal, नेपालभर प्रचलित छ। अनि त्यसपछि नयाँ मुलुकी ऐन कहिले भन्छ? 2020 भाद्र 1 गतेले छुवाछुत गैर कानुनी घोषणा गर्यो, गैर कानुनी घोषणा गर्यो। नयाँ, यता अगाडि लेख्नु होला हजुरहरू, नयाँ मुलुकी ऐन 2020 भाद्र 1 गतेले छुवाछुतलाई गैर कानुनी घोषणा गर्यो। अनि विक्रम सम्वत 2063 जेठ 21 गते नेपाललाई के गर्यो भनेपछि छुवाछुत मुक्त राष्ट्र घोषणा। बुझ्नुभयो? र अब 11मा रहेको छ दास प्रथा। दास प्रथाको यो पनि अब नेपालभर फेमस छ, WHOL whole Nepal. यसमा विशेष गरी थारू जातिमा यो पनि फेमस छ। अनि दास प्रथाको अन्त्य गर्ने पहिलो मुलुक यो चाहिँ जिके हो, जिके सम्बन्धी थप यता लेखिदिन्छु। पहिलो दास प्रथा अन्त्य गर्ने पहिलो मुलुक डेनमार्क हो पहिलो। अनि त्यसपछि अनि लास्ट भनौँ न, लास्टको मुलुक मौरिटानिया हो। कहिले अन्त्य गर्यो भनेपछि 2007 एडी भन्नाले सनमा, सन् 2007 मा गर्यो। दास प्रथा अन्त्य घोषणा गर्ने नेपालमा चाहिँ चन्द्र शमशेर हुन्। अन्त्य घोषणा कहिले गर्नुभयो भने चाहिँ नेपालको अन्त्य घोषणा विक्रम सम्वत 1980 मङ्सिर 14 गते चन्द्र शमशेरले गरे। यो अन्त्य घोषणा हो है, दास प्रथा अन्त्य होइन, अन्त्य चाहिँ पछि गरे। अन्त्य कहिले गर्यो भनेपछि 1981 वैशाख 1 गते। कसले गर्नुभयो? चन्द्र शमशेरले नै गर्नुभयो। यसपछिको म सरस्वती लेख्छु, त्यसपछि पछि हजुरलाई बुझाउँछु म है त। यो त्यस्तै गरेर अनि यो चाहिँ दास दासीलाई मुक्त गरिएर, जुन दास दासी थिए उनीहरूलाई मुक्त गरेर उनीहरूलाई कता राखियो भने बारा जिल्लाको भिक्षाखोरीमा राखियो। बारा जिल्ला भिक्षाखोरी भन्ने ठाउँमा राखियो। हाल त्यसलाई अमलेखगञ्ज पनि भनिन्छ। बारा जिल्लाको भिक्षाखोरी ठाउँमा राखियो। हाल उस भिक्षाखोरीको नाम अमलेखगञ्ज पनि भनिन्छ। त्यसै गरी अनि नेपालमा दास प्रथा अन्त्य हुँदा जति बेला दास प्रथा विद्यमान थियो त्यतिखेर त्यो अन्त्य हुनुभन्दा अगाडि दास दासीको सङ्ख्या 59,573 जना थिए। दास दासीको सङ्ख्या मैले इङ्ग्लिसमा लेखेको छु है, म नेपाली हजुर नोट बनाउँदा नेपालीमा लेख्नु होला। 59,573 जना थिए। यो चाहिँ एक्स्ट्रा जिके हो, एक्स्ट्रा जिके नलेज। माथिको मेन कुरा माथि आइसक्यो। यो चाहिँ अब आफूले अलिकति पढेको छु भने चाहिँ अलिकति विविध एक्स्ट्रा नलेज हुन्छ भनेर मैले भनिदिइरहेको छु। दास दासीको सङ्ख्या 59,573 जना थिए। अनि उक्त दास दासीको प्रथा अन्त्य हुँदाखेरिको मालिक कति थियो भनेपछि 15,719 थिए। अनि दास दासीको मुक्त गर्न लागेको औसत खर्च कति थियो? 70 थियो। अनि उतिखेर चन्द्र शमशेरले के भन्नुभयो भने अबदेखि दास दासीलाई मुक्त गर्छु है भनेर यतिखेर मङ्सिर 14 गते चाहिँ देशभरिबाट मालिकहरूलाई बोलाए। अनि उनीहरूले के भने तैँले भनेर हुन्छ, मालिकहरूले तैँले भनेर हुन्छ, हामीले उनीहरूलाई किन्दा यताउता गर्दा हाम्रो खर्च लागेको छ, त्यो खर्च हामीलाई दे, अनि हामी उनीहरूलाई पनि दास दासी मुक्त गर्छौँ भने। अनि त्यस बापत उतिखेर तत्कालीन दास दासीको सङ्ख्या यति 59,573 थियो। अनि मालिक 15,719 थियो। अनि यति दास दासी सङ्ख्यालाई मुक्त गर्नलाई औसत खर्च भनौँ न एभरेजमा एकजनाको बापत 70 रुपियाँ खर्च भएको थियो तत्कालीन यति खर्च भएको थियो। अनि टोटल यो त एभरेजमा एकजनाको, अनि टोटल खर्च चाहिँ 36 लाख भन्नाले 36 लाख अनि 70,000 चाहिँ हाम्रो यो टोटल खर्च भएको थियो त्यतिखेर। अनि चन्द्र शमशेरले उक्त पैसा कताबाट निकाल्नु भएको थियो भनेपछि यो हाम्रो पशुपति गुठीबाट पैसा निकाल्नु भएको थियो। पशुपति गुठीबाट पैसा निकालेर उनले अनि दासहरूको यो मालिकहरूलाई पैसा बुझाउनु भयो। अनि त्यसो गरेर दास दासीलाई शिवभक्त पनि भनिन्छ। यो पैसा पशुपति गुठीबाट निकालेर उनीहरूले मालिकलाई दिनुभयो त्यो उक्त पैसा। अनि त्यसपछि त्यसै कारणले नै दास दासीलाई शिवभक्त पनि भनिन्छ। पशुपति भगवान शिवको मन्दिर भयो भने उनीहरूलाई शिवभक्त पनि भनिन्छ। हस्, thank you. आजलाई भिडियो यति नै गरौँ। यो जात जाति सम्बन्धी केही एक्स्ट्रा अरू कुरो छन् भने चाहिँ हजुरहरू आफू स्वअध्ययन गर्नुहोला। लगभग मैले जहाँसम्म चाहिँ इक्जाममा यति नै हुन् सोधेका, अनि बेला बेला यिनीहरूलाई नै तलमाथि दायाँ बायाँ गरेर सोध्ने यिनै नै हुन्। त्यतिन्जेल अब हस् हुन्छ, thank you. अब नेक्स्ट भिडियो हजुर अब म फेरि अर्को दिन अर्को नयाँ टपिक्समा नयाँ भिडियो लिएर आउनेछु। माया गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, नोट बनाउनुहोस्। Okay, thank you. This much for today. Bye bye, see you.